अधिवक्ता अमृत शर्मा। आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो पतिले अथवा लोग्नेले कस्तो अवस्थामा सम्बन्ध विच्छेद गर्न पाइन्छ, सकिन्छ भन्ने कुरामा तपाईँलाई केही जानकारी गराउन चाहन्छु। सम्बन्ध विच्छेद भनेको कानुनी रूपमा वैवाहिक सम्बन्ध अन्त्य गर्ने प्रक्रियालाई सम्बन्ध विच्छेद भनिन्छ। नेपालमा चाहिँ सम्बन्ध विच्छेद चाहिँ यो 1910को मुलुकी ऐन र पछि 2020को मुलुकी ऐन र हाल देवानी संहिता 2074को मुलुकी ऐनले चाहिँ सम्बन्ध विच्छेदको व्यवस्था गरेको छ। र अहिलेको मुलुकी ऐनले चाहिँ लोग्नेले समेत काठमाडौँ जिल्ला अदालतमा गएर सम्बन्ध विच्छेदको निवेदन दर्ता गर्न पाउँछ अथवा लोग्नेले पनि मुद्दा हाल्न पाउने अवस्था अहिलेको ऐनले गरेको छ। र कस्तो कस्तो अवस्थामा चाहिँ सम्बन्ध विच्छेद गर्न पाइन्छ भनेर तपाईँलाई म केही जानकारी गराउन चाहन्छु। 5 अवस्थामा चाहिँ लोग्नेले सम्बन्ध विच्छेद गर्न पाइन्छ। एउटा चाहिँ अंश लिई छुट्टै बसेमा, यदि श्रीमतीले अंश लिई छुट्टै बसेमा चाहिँ छुट्टै बसेको छ भने उसले सम्बन्ध विच्छेदको छुट्टै बसेमा चाहिँ लोग्नेले सम्बन्ध विच्छेदको मुद्दा हाल्न पाउँछ। र अंश लिई छुट्टै बसेको भन्दाखेरि पनि अब यो 2075 सालको एउटा नजिर छ, किरण राणा विरुद्ध पुरण शमशेर जबरा भन्ने यो नेकाप 2075 निर्णय नम्बर 9999। यसमा चाहिँ के भन्छ भने यसमा पति र पत्नीबीच अंश लिएर छुट्टै बसेको अवस्था छ, तर अदालतले व्याख्या गर्दाखेरि चाहिँ तपाईँहरूलाई भन्छु, अंश लिएर पत्नीले चाहिँ मूल घरभन्दा छुट्टै बसेको हुनुपर्छ भन्ने व्याख्या भएको छ। यसमा चाहिँ अंश लिएर लोग्ने बसेको हुन्छ, तर पत्नीले चाहिँ सासु ससुरा पालेर बसेकी हुन्छन्। र अदालतले के भन्छ भने फ्यामिली आइडेन्टिटीको लागि पनि उसले त घरमै बसेको हो नि त नि, त्यस कारणले यो छुट्टेर अंश लिए पनि आफ्नो परिवारलाई संरक्षण गरेर सासु ससुरा पालेर बसेको अवस्थामा चाहिँ यसमा चाहिँ अंश लिएर छुट्टै बसेको होइन भनेर व्याख्या भएको छ। र यसमा चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ के भन्छ, लामो समयसम्म माइत बसेको अवस्थामा चाहिँ यो र अंश लिएर बसेकोमा चाहिँ सर्वोच्च अदालतले सम्बन्ध विच्छेद गरेको छ। र यसमा चाहिँ कृष्ण शेरचन विरुद्ध पदम कुमारी शेरचनको मुद्दा छ। यसमा चाहिँ के भन्छ भने 22 वर्षदेखि माइती बसेको अवस्थामा, अंश लिएर बसेको अवस्थामा यसमा सम्बन्ध विच्छेद दिएको छ। र त्यसैले हामीले चाहिँ पहिलो ग्राउन्ड चाहिँ अंश लिए यदि श्रीमती भिन्दै बसेको छ भने उसले सम्बन्ध विच्छेदको निवेदन दर्ता गर्न पाउँछन्। र दोस्रो बुँदामा चाहिँ अलग बसेमा भन्नाले चाहिँ यसलाई चाहिँ अङ्ग्रेजीमा डिजर्टेसन भन्छ। डिजर्टेसन भनेको चाहिँ intentionally permanent forsaking and abandonment of by one spouse by the other without other consent and without reasonable cause. यदि without reasonable cause, without other consent, कुनै रिजनेबल कारण बिना, कुनै कारण बिना र उदय कुनै कारण अरूको कन्सेन्ट नभइकन विदाउट अदर कन्सेन्ट, जस्तो दुईवटा स्पाउसमा without other consent and without reasonable cause चाहिँ यदि माइत बस्छ भने 3 वर्षभन्दा बढी बेगर बसेको छ भने यसमा चाहिँ सम्बन्ध विच्छेद गर्न पाउने उसको अधिकार हुन्छ। यसमा चाहिँ मैले अब यसमा चाहिँ कस्तो हुन्छ भने अलग बसेमा भन्नाले यदि श्रीमानले कुटपिट गरेमा सहन नसकेर माइत बसेको अवस्थामा चाहिँ यो लागु हुँदैन। फेरि तपाईँले विचार गर्नुपर्ने हुन्छ। अलग बसेमा भने श्रीमानको भोलिन्टरी रूपमा, इन्भोलिन्टरी कसैले के भन्छ डर धम्की देखाएर करकाप गरेर माइत बसेको होइन, आफ्नै इच्छाले स्वइच्छाले लोग्ने छोडी माइत बसेमा चाहिँ लोग्नेले सम्बन्ध विच्छेदको निवेदन दायर गर्न मिल्छ। र अर्को चाहिँ घरबाट निकाला गरेमा कस्तो हुन्छ भने अहिले तेस्रो मुद्दामा चाहिँ घरबाट निकाला गरेमा अहिले पति लोग्ने पनि पीडित भएका छन्। अहिले यो जुन अहिलेको समाजमा चाहिँ यदि श्रीमतीले आउने कुटपिट गर्ने घरबाट निकाल्ने गरेमा चाहिँ उसले सम्बन्ध विच्छेदको मुद्दा हाल्न मिल्छ। र अर्को चाहिँ चौथो बुँदामा चाहिँ शारीरिक र मानसिक कष्ट भन्नाले चाहिँ फिजिकल एन्ड मेन्टल क्रुल्टी भन्छ। त्यो फिजिकल र मेन्टल क्रुल्टी, जस्तै फिजिकल क्रुल्टी भनेको चाहिँ शारीरिक कष्ट, शारीरिक कष्टमा चाहिँ हात खुट्टा लिम्सहरू भाँचिएको, भाँचेमा भनेर गम्भीर चोटपटक गरेमा चाहिँ फिजिकल क्रुल्टी शारीरिक यातना हुन्छ। र मानसिक यातना भन्ने चाहिँ स्पष्ट रूपमा हाम्रो कानुनले व्याख्या गरेको छैन। अब मानसिक यातना हुनलाई चाहिँ whether particular act or behaviour will amount to cruelty or cruelty depends upon the fact of the case. एउटा चाहिँ कुनै पर्टिकुलर एक्ट र बिहेभियर मेन्टल क्रुल्टी हुनको लागि चाहिँ त्योसँग चाहिँ त्यो केस, त्यो फ्याक्ट, त्यो मुद्दाको तथ्य अनि मान्छेको character way of the life, मान्छेको जीवन स्तर र स्टाटस, मान्छेको आफ्नो स्टाटस हुन्छ, स्टाटस अनि कस्टम ट्रेडिसन अनुसार। म तपाईँलाई उदाहरण दिन्छु, कुनै एउटा उच्च खानदानको राम्रो पढ लेखेकोमा चाहिँ सामान्य लोग्नेको सामान्य व्यवहार पनि त्यसले चाहिँ मेन्टल क्रुल्टी मानसिक यातना दिने हुन्छ। तर एकदम अब अलि लो स्ट्याटसको म तपाईँलाई उदाहरण, सुकुम्बासी बस्तीमा सामान्य कुटपिट बिहान रात परेपछि कुटपिट गर्छन्, दुनियाँ गर्छन्, तर त्यो मेन्टल क्रुल्टी भनेर किन तिनीहरूको हेबिट ह्याबिट बिहेभियरै त्यस्तै प्रकारको हुन्छ। त्यस कारणले यो अदालतले चाहिँ मेन्टल क्रुएल्टी डिपेन्ड गर्नलाई चाहिँ मेन्टल क्रुएल्टी हो कि होइन, मानसिक यातना हो कि होइन भन्नलाई चाहिँ मान्छेको जीवनस्तर, way of the life, status, custom र ट्रेडिसन, हाम्रो ट्रेडिसन, कुनै ट्रेडिसनमा चाहिँ कस्तो हुन्छ भने सामान्य गालीलाई पनि त्यो ट्रेडिसनै त्यस्तो गाली गर्ने हुन्छ, ए आइज ए भन्ने त्यो ट्रेडिसनै गाली गर्ने हो। तर यदि कुनै संस्कार, राम्रो संस्कार छ भने त्यो गाली गर्ने सामान्य अरू एउटा ट्रेडिसनमा गाली गरेको चाहिँ अर्को संस्कारमा चाहिँ क्रुएल्टी हुन जान्छ, मानसिक यातना हुन जान्छ। त्यस कारणले यी कुराहरू चाहिँ अदालतले गहन विचार गर्छ। र अन्य पुरुषसँग यौन सम्बन्ध राखेको अवस्थामा पनि यदि कस्तो हुन्छ भने अहिलेको जस्तै हाम्रो समाज चाहिँ अहिले दिन प्रतिदिन कमाउनको लागि विदेश जाने हुने र एउटा यो जुन एउटा पार्टनर चाहिँ नभएको अवस्थामा चाहिँ अन्यसँग यौन सम्बन्ध राखेको र सम्बन्धमा दरारपन आएको हामी धेरै देख्न सक्छौँ। र यसमा चाहिँ हामी कहाँ धेरै प्रश्न त्यस्ता पनि आएका छन्। त्यस कारणले अन्य पुरुषसँग यौन सम्बन्ध राख्यो भनेर आरोप लाउँदै हुँदैन, फेरि फल्स एलिगेसन लाउँदै हुँदैन। यसमा चाहिँ ठोस प्रमाणहरू, जस्तै ठोस प्रमाणहरू के के हुनसक्छ भन्दाखेरि म्यासेज हुनसक्छ, भिडियो हुनसक्छ, म्यासेजमा किनभने म्यासेजमा स्वीकारेर एकअर्काले म्यासेज पठाएको हुनसक्छन्। त्यस कारणले यी कुराहरू चाहिँ हुन्छन् है। र यो सम्पूर्ण कुराहरूमा चाहिँ अदालतले चाहिँ कसरी प्रमाणको मूल्याङ्कन गर्छ भन्दाखेरि चाहिँ अदालतले चाहिँ जस्तै माइत घरबाट अलग बसेमा कस्तो हुन्छ नि, यदि कसैले घरबाट अलग बसेमा चाहिँ लोग्नेले चाहिँ यदि श्रीमती गई भने पनि उसले असल प्रयास गरेको छ कि छैन श्रीमतीलाई भित्राउन, माइती गयो भने घर ल्याउनलाई बोनाफाइड एटेम्प भन्छ क्या त्यसलाई। यदि उसले बोनाफाइड एटेम्प गरेको छ, बारम्बार श्रीमती आइज भन्दाखेरि आएको छैन भने त्यस्तो अवस्थामा छ भने त्यसलाई अलग बसेको भनिन्छ है फेरि। र यो कस्तो हुन्छ नि, यो सम्बन्ध विच्छेद भनेको चाहिँ देवानीमा राखेको छ अहिले। देवानीमा चाहिँ जस्तै फौजदारी मुद्दामा त यी सम्पूर्ण प्रमाणहरू जस्तै शारीरिक यातना, मानसिक यातना दिएको, अलग बसेको चाहिँ बियोन्ड the reasonable doubt, कुनै शङ्कारहित तरिकाले प्रमाणित गर्नुपर्छ भन्ने हुन्छ, सिद्धान्त हुन्छ। तर यसमा चाहिँ यो सम्बन्ध विच्छेदमा चाहिँ के हुन्छ भने अदालतमा न्यायाधीशलाई चाहिँ satisfied beyond the reasonable doubt, अदालतमा न्यायाधीशलाई चाहिँ कुनै शङ्कारहित तरिकाले उसले सन्तुष्टि दिलाउनुपर्छ है, होइन यो कुराले चाहिँ साँच्चै नै मानसिक यातना भएको छ भन्ने कुरा चाहिँ सेटिस्फाइड हुनुपर्छ न्यायाधीश, अनि बल्ल अदालतले चाहिँ त्यसलाई चाहिँ मेन्टल क्रुएल्टी भन्छ। त्यस कारणले यी कुराहरू हुन्छ। र तपाईँलाई अन्तमा के हुन्छ भने अहिलेको चाहिँ यदि 3-4वटा अवस्थामा चाहिँ श्रीमतीलाई अंश दिनु पर्दैन है भन्ने व्यवस्था। एउटा चाहिँ यदि घरबाट निकाला गरेमा, यदि कुनै घरबाट निकाला गरेमा, शारीरिक मानसिक यातना कष्ट दिएमा, यदि फिजिकल मेन्टल टर्चर दिएमा र अन्य पुरुषसँग यौन सम्बन्ध राखेमा, यो तिनवटा अवस्थामा चाहिँ तपाईँले श्रीमतीलाई अंश दिनु पर्दैन भन्ने अहिलेको न्याय व्यवस्थाले गरेको छ। मैले तपाईँलाई फेरि सुनाएँ, तिनवटा अवस्था, एउटा चाहिँ घरबाट निकाला गरेमा र शारीरिक मानसिक यातना दिएमा र अन्य पुरुषसँग यौन सम्बन्ध राखेमा, यी तिनवटा अवस्थाको चाहिँ एकदमै प्रमाण हुनुपर्छ। यस्तो प्रमाण भएको खण्डमा चाहिँ तपाईँले श्रीमतीलाई अंश पनि दिनु पर्दैन। त्यसैले हामी तपाईँलाई दिन प्रतिदिन नयाँ नयाँ कानुनको जानकारी गराउनु छ। त्यसैले हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।